लगभग खेल सुरु हुन गइरहेको छ। यहाँ सोबल हान्न गइरहेछन् साथीहरू। बेलुका रहेछ धेरै।
नेटै चुट्टाइदियो।
एकछिन टाइम लाग्ने भयो फेरि यो बनाउन।
नेट छिराल्दैन यार, सोबल हान्न यार, यार। उहाँ त्यो सबभन्दा ठुलो छ नि उताको 3 नम्बरले। हातले नेटमा बजाइदियो यार।
6-3।
राम्रो स्पाइक।
यो बेला चेन्ज हान्नु पऱ्यो केटाहरूले। यो बेला चेन्ज गर्दैन केटाहरूको।
यो बेला नि उता चेन्ज हुँदैन क्या।
तोप छेछ नि हो, तोप। अग्लो भयो। कति भित्र हाल्नु?
नम्बर 8-7।
फेरि फेरि पारिन्छ त मलाई त यार।
आउट थियो यार।
जे बात पड्केर गएछ।
जोस छ है, जोस छ।
6-6।
खट्टा खरे त। होचो कति होचो हालिदिएको यार।
बल गोपाल नगरपालिका 3 को पक्षमा, अङ्क रहेको छ 11-13। सर्भिसमा जर्सी नम्बर 12 तिलक बुढा। सर्भिङ लाइनमा जसको फाइदा छ गोलपाटन नगरपालिका 5। अङ्क रहेको छ 14-11। सर्भिसमा जर्सी नम्बर 6 क्याप्टेन धतबहादुर कुँवर। बल वडा नम्बर 3 को पक्षमा, अङ्क रहेको छ 12-14। सर्भिसमा जर्सी नम्बर 7 क्याप्टेन उपेन्द्र केटा। बल गोपाटन नगरपालिका वडा नम्बर 5 को पक्षमा, अङ्क रहेको छ 15-12। सर्भिसमा जर्सी नम्बर 7 विपुल कुमार।
एक घन्टा हरायो नि
बल भोटेपाटन नगरपालिका 3 को पक्षमा, अङ्क रहेको छ 13-15। सर्भिसमा जर्सी नम्बर 14 सुमेरु विक।
भित्र भयो त्यसलाई सबै। कति हो?
बल भोटेपाटन नगरपालिका वडा नम्बर 3 को पक्षमा, अङ्क रहेको छ 14-14। सर्भिसमा जर्सी नम्बर 14 सुमेरु विक। स्पाइक बाहिर, जसको फाइदा गोपाटन नगरपालिका वडा नम्बर 5लाई, अङ्क रहेको छ 16-15। सर्भिसमा जर्सी नम्बर 10 मिलन पुन।
16-14।
ए त्यो मजाले थपेको यार।
बल पोइन्ट। अङ्क रहेको छ 15-16। सर्भिसमा जर्सी नम्बर 13 कालोमा प्रसाद थापा।
बिरामीको सुप हो भन्छ, बिरामीको सुप हो। के भने
बराबर भयो।
ब्याक स्पाइक जर्सी नम्बर 3बाट, जसको फाइदा वडा नम्बर 3लाई। सर्भिसमा जर्सी नम्बर 10
हिट गर्दै हान्छ।
यो
होइन, आएन। 45 साले भने आएन।
हो।
मैले छोडेको खै।
तिलक बुढा
म भन्दा पनि कान्छु अहिले।
प्रशंसकहरू हामी देखिरहेका छौँ तिलक बुढाबाट।
ए 46 भन्नु अझ।
अङ्क रहेको छ 17-12।
46 भन।
46 भएको
ती भनौँ कि हो।
यो
जर्सी नम्बर 3 को सतीर्थको
अब हान्दिनँ कि भनेर हान्न अलिअलि ख्यासै पार्छ कि त्यो हो काम। ब्लकको लागि होला के अरे।
र
छैन
अङ्क रहेको छ 19-17। सर्भिसमा जर्सी नम्बर 9 सन्जु परियार।
छैन अर्को सुर्ती खायो उब्ने त्यो सकिँदैन खेल्नु
उयो खला चाहिँ कुनो
भूमिका छेत्रीको पावरफुल मिसाइल हामी देखिरहेका छौँ।
को जाने
उदुर मर भएर जाने मलाई माथि माथि हान्दा अर्को त्यो हुन्छ चाहिएको अलो टुटो भने चाहिँ यही
निकै निकै अनुभवी खेलाडी हुनुहुन्छ सुनिल कुँवर।
उयसमा
अङ्क रहेको छ 20-18। निकै उत्कृष्ट स्पाइक, निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 15 सुनिल विकबाट।
अरू त उब्री उब्री हानिदिन्छ नि सुइरेले।
अङ्क रहेको छ 19-20।
कृपया यस दिपज्योति युवा क्लबका भोलिन्टियर भाइहरू यता त्यता छरिएर रहनुभएको छ भने भलिबललाई नियन्त्रण गरिदिनु होला।
ल बराबर भयो। ल बिस बिस
उठेको म उठ्ने
अङ्क 20 बराबर।
कस्तो खुट्टा बाँकी भयो।
सर्भिसमा जर्सी नम्बर 12 कुमार बुढा।
ल ल ल के छ अझै यार।
21-20। सर्भिसमा जर्सी नम्बर 13 क्याप्टेन गफार कुँवर। सुनिल विक आज निकै उत्कृष्ट स्पाइकहरू प्रदर्शन गरिरहेका छन् सुनिल विक।
ढुक्क ढुक्क।
किन खाएको
पहिलो सेटको बाहिर
टाउकोमा हान्दाखेरि
टाउकोमै हो।
टिमलाई सर्भिसमा टिम क्याप्टेन जर्सी नम्बर 7 उज्जवल विक। अङ्क रहेको छ 22 सर्भिस, जर्सी नम्बर 7 सर्भिसमा
त्यो राम्रो।
Nice placing.
मिलनपुर
झिकाएर
पक्रिको लागि सरी।
हान्ने नि हो। के एक सेट पुर्कोटले हात पारेको छ पहिलो गेम।
इजी बल लिएन।
दोस्रो सेटको खेल सुरु हुन गइरहेको छ। पहिलो सेटको गेम पुर्कोटले खाइसक्यो भने अहिले दोस्रो सेटको खेल सुरु भइसकेको छ। खेलको पुरै भिडियो हेर्नलाई चाहिँ हाम्रै कथा च्यानलमा जानुहोला है, म लिङ्क राखिदिन्छु है त साथीहरू। ओ नाइस नाइस नाइस। या
भित्रै हान्छ नि।
त्यसलाई 11लाई नै हान्ने ठाडो।
फल यार।
हो हामीलाई जस्तो गर्छ त के गर्छ।
हुन्छ कि खै त।
खोइ शङ्कर।
उत्कृष्ट फलन्दाजी आफ्नो खातामा अङ्क थप्न सफल गोपाल क्लबका निम्ति।
होइदियो भन्नु।
सिधा।
सबै हाँस्छन् त यार यो हान्दा त।
सर्भिस नम्बर 7 रावत, सर्भिसमा जर्सी नम्बर 9 सन्जु परियार,
मान्छेले हान्नै हान्छ, जस्तै हान्छ।
कत्यो कत्यो कतेन यार।
जर्सी नम्बर 7 विपिन कुँवर निकै उत्कृष्ट स्पाइक। गोबेलाको खातामा अङ्क बराबर बनाउन सफल 9 बराबर।
कताउने बल हो कि।
अङ्क रहेको छ 12-9। सर्भिसमा जर्सी नम्बर 7 गोबेला योजना। निकै पावरफुल स्पाइक जर्सी नम्बर 7।
मान्छे गफु छैन चम्बु यसलाई त क्रिजमै राखिदिनुपर्छ क्या।
दामी। भएन भएन। Nice try.
निकै उत्कृष्ट स्पाइक अझै विपिन कुँवरले आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क रहेको छ 12-13।
ओइ बुके थियो।
सर्भिसमा निकै उत्कृष्ट स्पाइक अझै आफ्नो खातामा अङ्क थप्न सफल। अङ्क रहेको छ 12-13। सर्भिसमा जर्सी नम्बर 7 विपिन कुँवर, महेन्द्र परिवार मित्रले क्विक स्पाइक टेक्निक गेम खेलिरहेका छन्। महेन्द्र परिवार अङ्क रहेको छ 14-13। दुवै टिम जितको दलले निकै आफू देखिन्छ।
यो चाहिँ दुईजना हानिदियो भने
बडाको नाम
निकै उत्कृष्ट खेल जर्सी नम्बर 7बाट,
खानेतिर हो।
निकै उत्कृष्ट खेल।
Mistake, mistake.
के भन्छ ए, यहाँ भलिबल हुँदैछ म्याचहरू। कता कताको रे दाइ?
बलको फलो सर्भिस
कति तारिकको
निकै उत्कृष्ट खेल प्रहार गरिरहेका छौँ।
बुढाहरूको खै केटीहरूको सक्यो यार। केटीहरूको आएको
बल आउट, जसको फलले बल प्राप्त नौसम्बु टिमलाई अङ्क रहेको छ 17-16।
सेकेन्ड बल लिएर आएको
सर्भिसमा जर्सी नम्बर 13 तारा प्रसाद
दाइ र म मात्रै अब आज त।
स्पाइक भएको
एकछिन यार
तल्को रहेको छ 15-16। सर्भिसमा
यहाँ अर्को पनि हुँदैछ।
जर्सी नम्बर 12को निकै उत्कृष्ट प्रहार गरे। यो बलमा पुगेको 5 बलमा रहेको छ जर्सी नम्बर 12। मैले बारम्बार भन्ने गरेको छु, जर्सी नम्बर 10 निकै उत्तम आफ्नै खेलाडी उनी। तल्को रहेको छ 17-16। बल आउट, जसको फलले बल प्राप्त टिमलाई अङ्क रहेको छ 17।
बलले घर कट्न सफल
उहाँ जानुभयो
जानुभयो, यो खेल मैदान छोडेर जानुभयो। 17 18-17।
जर्सी नम्बर 9 अझै पनि उत्कृष्ट प्रहार गरिरहेका छन् जर्सी नम्बर 9 तारा शम्भु परिवारले। जर्सी नम्बर 12 तिलक बुढा, तिलक बुढा।
हो नि, आउट भयो नि तान्न।
बल आउँछ होला।
ब्लकै उफ्रिने त्यो मान्छे।
बल पुनः बल प्राप्त
गाइजहरू।
तिलौखुरा ब्लक निकै हार्दिक देखेका छ आज ब्लकमा तिलौखुरा।
कति भयो? 21 हो।
जसको फाइदा ढोकामनाथ नगरपालिका 5लाई अङ्क रहेको छ 21 बराबर। सर्भिसमा जर्सी नम्बर 3 रोशन छेत्री, अङ्क रहेको छ 21 बराबर।
या
जर्सी नम्बर 7 ढोकासन 5को पक्षमा अङ्क रहेको छ 23-21।
23-21 नम्बर।
सर्भिसमा जर्सी नम्बर 3, अङ्क रहेको छ 23-21। निकै पावरफुल स्ट्राइक बाहिरको छ। पावरफुल स्ट्राइक गरेको उत्कृष्ट फैदा वडा नम्बर 3लाई अङ्क रहेको छ 22-21।
सातमा त सातै गयो। सातमा सातै
ओ राम्रो राम्रो।
राम्रो छ।
एक सेट अधिकारी चौर।
उ त्यो 7 नम्बरले।
तेस्रो सेटको खेल फेरि सुरु हुन गइसकेको छ, गइरहेको छ। सर्भिस गर्ने पालो मगर समाज थोरपाटन 3 पुर्कोट बागलुङको।
बलिङ गर्ने पालो वडा नम्बर 3 पुर्कोटको रहेको छ। निकै नै राम्रो स्ट्राइक आफ्नो खाता खोल्न सफल वडा नम्बर 3 पुर्कोट, पुर्कोट 1, वडा नम्बर 5 अधिकारी चौर 0, 1-0।
झ्याम्मै अँगालो हाल्यो त। ओइ हान्यो हान्यो। ए
निकै नै पावरफुल स्ट्राइक वडा नम्बर 5 अधिकारी चौरदेखि। अधिकारी चौरले पनि आफ्नो खाता खोल्न सफल।
ए यता बिस्तारै बिस्तारै
अधिकारी चौर 1, पुर्कोट 1, 1 बराबर।
दर्शकहरू पनि राम्रो उपस्थित छ।
म त्यो बल उठाउनु खोजेको मुखको फुचले।
सर्भिसमा जर्सी नम्बर 3 रोशन छेत्री।
रोशन छेत्री रहेछ त। कहाँ थियो?
हान्यो हान्यो।
विपुल प्रयासबाट पावरफुल स्ट्राइकसँगै वडा नम्बर 5ले आफ्नो अङ्कलाई 3 बनाएको छ, 3-1।
हान्यो।
काकु
सर्भिस राइट, जर्सी नम्बर 3 रोशन छेत्रीको सर्भिस
देश सर्भिस पाउने भएर नि।
निकै उत्कृष्ट सर्भिस देखिएको छ।
विपिन कुँवर आफ्नो अनुभवको भरपूर सदुपयोग गर्दै विपिन कुँवर आफ्नो टिमलाई अग्रता दिलाइरहेका छन्।
यसले त माथि माथि हान्ने रहेछ नि
Rest time 20 सेकेन्ड।
तेस्रो सेटको पहिलो टाइम आउट वडा नम्बर 3बाट अङ्क तालिका रहेको छ 1-5।
1-0 हुनुपर्ने क्या अन्त होइन।
सुनिल विकको तिरिक स्पाइकसँगै आफ्नो खातामा एक अङ्क जोड्न सफल वडा नम्बर 3। अङ्क रहेको छ 2-5। सर्भिसमा जर्सी नम्बर 12 तिलक बुढा। खेलाडीको तालमेल नमिलेको कारण पुर्कोटलाई फाइदा। अङ्क रहेको छ 3-5। जर्सी नम्बर 10 को प्लेसिङसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल वडा नम्बर 5। अङ्क रहेको छ 6-4। निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 14 सुनिल विकबाट। सर्भिसमा जर्सी नम्बर 7 टिम क्याप्टेन ओजी रविका। विपिन कुँवरको निकै उत्कृष्ट स्पाइकहरू आज हामी देखिरहेका छौँ, जसको फाइदा वडा नम्बर 5लाई।
गेममै हानेको बोलाउन छुपाके गेममै फसाएन भने चाहिँ त्यही त यसले
अङ्क रहेको छ 7।
हेरी हेरी हान्छ नि त आएन।
कृपया स्कोर बोर्ड अलिक उता राखिदिनु होला। अङ्क 6-6-7। धनपुरको निकै उत्कृष्ट स्पाइकसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल। अङ्क रहेको छ 7 बराबर। सर्भिसमा जर्सी नम्बर 14 सुनिल विक। बल पाटन नगरपालिका वडा नम्बर 5को पक्षमा। अङ्क रहेको छ 8-7। सर्भिसमा जर्सी नम्बर 10 मिलन पुन। धनपुरको निकै पावरफुल स्पाइक, जसको फाइदा
3 नम्बर त चल्दै चल्दैन।
कामै
वडा नम्बर 3लाई। अङ्क रहेको छ 8 बराबर।
यो मात्र दिने हो कि
सर्भिसमा जर्सी नम्बर 13 तारा प्रसाद थापा।
ए गर्ने हान्ने।
गोल कतिको नि थाहा नपाउने।
हैट
बल टच आउट, जसको फाइदा वडा नम्बर 5लाई।
हैट,
अङ्क रहेको छ 9-8।
चार चाहिँ ताने कि पाँच ताने हो।
खै त्यस्तै हान्यो।
निकै उत्कृष्ट डिफेन्स र असफल, जसको फाइदा वडा नम्बर 3लाई। अङ्क रहेको छ 9 जर्सी नम्बर 8 धनपुर। स्पाइक पाइरहेको छ, जसको फाइदा वडा नम्बर 3लाई। अङ्क रहेको छ 10-9। रोशन छेत्रीको निकै उत्कृष्ट प्लेसिङ सँगै
कति गियरमा
वडा नम्बर 5को खातामा 11 अङ्क छ भने 3को 10।
अरूले त पेल्छ कि टी सर्टमा मैले
स्पाइक पाइरहेको छ जर्सी नम्बर 11बाट। अङ्क रहेको छ 12-10। सर्भिसमा जर्सी नम्बर 9 सन्जु परिवार। तिलक बुढा निकै स्कोरिङ गेम खेलिरहेका छन्। तिलक बुढा सर्भिसमा जर्सी नम्बर 11 भूमिराज छेत्री।
लागेन यो। जरामै कसरी हान्छु त।
सुनिल पिक आफ्नो अनुभवको भरपुर सदुपयोग गरिरहेका छन्। सुनिल पिक अङ्क रहेको छ 12 बराबर। सर्भिसमा जर्सी नम्बर 11।
भुल के बुढाहरूको।
तिलकपुर सरी तिलक बुढा निकै स्कोरिङ गेम खेलिरहेका छन्। तिलक बुढा बल पुनः
राइट हाने
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 विपिन कुँवरबाट। अङ्क रहेको छ 13-15।
देख्छ।
खेलाडीको तालमेल नमिलेको कारण फाइदा मिलेको छ वडा नम्बर 3लाई। अङ्क रहेको छ 16-13।
मलाई भात र मासुले
त्यो जालीमा हाने।
बल जालीमा, जसको फाइदा वडा नम्बर 3लाई। अङ्क रहेको छ 17-13।
भित्र हान्छु भनेको यो सधैँ घर।
कृपया खेलाडी मित्रहरू जसलाई वेल हिट्ने गर्नुहुन्छ। लगातार सर्भिसमा जर्सी नम्बर 12 तिलक बुढा।
जति बनाएर कि।
बल पुनः आउट।
भन्नु बाहिरबाट आएको।
20-13।
के भयो त हो नि सेटलाई कति भयो नम्बर?
बल जालीमा, जसको फाइदा मिलेको छ वडा नम्बर 3लाई, अङ्क रहेको छ 21-13।
21-13 आयो गेम पुर्कोटले।
21-13।
निकै प्रतिस्पर्धात्मक खेल चलिरहेको छ।
ए पता नहान्छ यार।
ल
धेरै समयको अन्तरालपछि वडा नम्बर 5ले आफ्नो खातामा एक अङ्क जोड्न सफल।
ए यहाँ अधिकारी चौर भर्सेस पुर्कोट हुँदैछ
अङ्क रहेको छ 14-21।
हुन्छ नि।
सर्भिसमा टिम क्याप्टेन जर्सी नम्बर 6 झकबहादुर कुँवर।
ल यहाँ फाइनल हुँदैछ त, एक एक सेट भयो पुर्कोट र उसको अधिकारी चौर। झपे बाले मिलन अनि एउटा दाबिले, अनि दाबिले भन्ने के, अनि उता सन्जु परियार भन्ने रहेछ सेकेन्ड सर्भ चट्टै हान्दैन यार।
आफ्नो खातामा अङ्क थप्दै 15 पुर्याउन सफल वडा नम्बर 5, अङ्क रहेको छ 15-21। स्पाइक बाहिरिएको छ, जसको फाइदा वडा नम्बर 5लाई, अङ्क रहेको छ 16-21।
राम्रो हान्नु हुँदै हान्न अब एक एक सेट छन्। नम्बर त यार
16-23, 21।
16-21 भयो पुर्कोटको। राम्रै हो, 22 भयो यार।
बल टच आउट, जसको फाइदा वडा नम्बर 3लाई, अङ्क रहेको छ 22-16। सर्भिसमा जर्सी नम्बर 7 टिम क्याप्टेन ओजेर अलिकेजा।
आठै तिनीहरू आठै तिनीहरू आठै बाटाङ मुनिङहरू। सुन्दर यो
खेलाडीको पलायन नपरेको कारण बल वडा नम्बर 3 को पक्षमा, अङ्क रहेको छ 23-16।
खै अब हुँदैछ। अब यो सेट चाहिँ उसले खान्छ होला, अब पुर्कोटले खान्छ।
सर्भिसमा पुनः जर्सी नम्बर 7।
अब अर्को सेट कस्तो गर्छ केटाहरूले? अब केटाहरू सब थाके जस्तो छ क्या, बालेले झन् जाली हान्न लाग्यो भन्छ सेट निकाल्नु बिग्रियो जस्तो।
तेस्रो सेटको अन्तिम अङ्क बनाउन सफल वडा नम्बर
बलै पुर्याउनु त
7जना मात्रै छन्
3, अङ्क रहेको छ 24-16।
60 60 40 है कति हो खै। आधा जाली हान्यो यार,
16को विरुद्ध पक्ष सफल हुँदै वडा नम्बर 3ले तेस्रो सेट आफ्नो हातमा पारेको छ।
आधा भन्दा कस्तो तल हो यार। केटाहरूले खोज्नु यार, म त यहाँ माथि जाँदा रात हेर्छु।
अब हेरौँ चौथो सेट।
दुई सेट पुर्कोटको हातमा भने एक सेट अधिकारी चौर।
सेकेन्ड चाहिँ सन्जु परियार भन्ने रहेछ कि।
चौथो सेटको खेल सुरु हुँदै
अब यो म्याच कसो गर्छ केटाहरूले? अब कुन कसले हानिदिन्छ त यहाँ? झर्किन थालेपछि थाकेर पर यार भित्रै
चौथो सेटको पहिलो सर्भिस जर्सी नम्बर 9बाट।
त्यही त नि। ऊ झगेल हान्यो माछा फलक लगाइदियो यार।
तिलक बुढा निकै ब्लकमा धेरै हाबी देखिएका छन्।
पुर्कोटले खाता खान सफल।
तिलक बुढा जर्सी नम्बर 12।
बसाइ ठिकै भइरहेको अब यो हटवाले हो खै हुन्छ होला।
जर्सी नम्बर 6बाट नेट टच, जसको फाइदा वडा नम्बर 3लाई, अङ्क रहेको छ 2-0।
झगेल त भरे फल्नै गर यार। केटाहरू लेख्न निकाल्नु छैन, एक गेममा खेलिहाल्यो नि, हान्यो यहाँ खुर्सानी खुर्सानी बाहिरको चिनिहाल्छ ल। ओहो त्यसै त्यस्तै हो भन्ने हो कि हो।
कृपया खेलाडीहरू अनुशासनमा खेलिदिनु होला।
हान्न लाग्यो फल्ने बिराज अन्त आधा जालीमा हान्दैन अनि बल फाल्छ यार। बिरेले हान्छ यहाँले, यो हान्नु रह्यो अरे।
बल वडा नम्बर 3 को पक्षमा, अङ्क रहेको छ 3-1। सर्भिसमा जर्सी नम्बर 7 टिम क्याप्टेन उजिर अलिकजा।
के त त्यो खै अस्ति काठमाडौँ गर्दै गरे खै कहाँ छ हान्यो हान्यो
निकै उत्कृष्ट स्पाइक, उत्तिकै डिफेन्स।
मिठो हान्यो।
बल वडा नम्बर 5 को पक्षमा, अङ्क रहेको छ
राम्रो कति बनाउने
2-3। सर्भिसमा टिम क्याप्टेन जर्सी नम्बर 6 जगबहादुर कुँवर।
त्यो नि होइन, त्यही नै खेलेन, बुढो भयो क्या अब। खेल्ने थाहा
जोरपाटन नगरपालिका वडा नम्बर 3 को पक्षमा अङ्क रहेको छ 4-2। सर्भिसमा जर्सी नम्बर 14 सुनिल विक।
अनि कसलाई दिन्छ भोलि टिका? कसलाई दिन्छ त भोलि टिका? तिमीहरूलाई?
लेफ्ट टच जर्सी नम्बर 13, जसको फाइदा वडा नम्बर 5लाई अङ्क रहेको छ 3-4।
ए, अनि तिनीहरू गाउँबाट बाहिर अब अर्को आयो आयो।
सर्भिसमा जर्सी नम्बर 7 विपिन कुँवर।
कत्रो भन्दा सेकेन्ड सर्भ मिलन छ नि बिचरा। अघि थप्केँ म। है मेरो ऊ के अरे
कृपया दर्शक महानुभावहरू अलि पछाडि पछाडि बसिदिनु होला।
कस्तो छ भन्दा बिचरा थियो नि मिलन।
जर्सी नम्बर 11 भूमिराज छेत्रीले निकै पावरफुल स्पाइक गर्दै आफ्नो खातामा एक अङ्क थप्दै 6 बनाउन सफल।
हो यार, त्यही कहाँ कस्तो छ
अङ्क रहेको छ 6-3। सर्भिसमा जर्सी नम्बर 13 तारा प्रसाद थापा।
आज सेकेन्ड सर्भ को तिम्रो
बल टु हिट भएको छ।
त च्याप्पै हान्ने रहेछ।
यार,
कोही खेलान पर्ने हो र यो बेलामा फेरि
पिचको थक्क पारे है बिपिनलाई। राजन त छैन यहाँ। छैन, राजन भन्ने त्यो के त्यो खनिसमा खिचिरहेको
ए खतरा खेलाइदिने रहेछ।
बल लगभग जोरपाटन नगरपालिका 3 को पक्षमा अङ्क रहेको छ 8-3।
हान्दैन त्यसले त, खेल्ने।
बल आउट, जसको फाइदा जोरपाटन नगरपालिका 5लाई अङ्क रहेको छ 4-8।
बरु योभन्दा त खेल्थ्यो होला।
सर्भिसमा जर्सी नम्बर 10 मिलन पुन।
खै
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 11 भूमिराज छेत्रीबाट।
कहाँको हो? के अरे, के कसको नामै बिर्सेँ यार। त्यस्तो के छ के अरे अब यता ए त्यो रबिनको बाउ।
अहिलेसम्मको अङ्क तालिका रहेको छ 5-9।
अँ
सर्भिसमा जर्सी नम्बर 5 महेन्द्र परियार।
अँ, खै छैन किन? ए ए अँ, खै आएन होला। उताको आयो आएन होला। अँ, फर्किने आज। अनि
बल टच आउट, जसको फाइदा वडा नम्बर 5लाई अङ्क रहेको छ 6-9। जम्मा जम्मी 3 अङ्कको फरक
कस्तो भन्ने
देखिन्छ। अङ्क रहेको छ 6-9। सर्भिसमा जर्सी नम्बर 5 महेन्द्र परियार।
कति कति बनायो नम्बर? ल, 6-9, 6-9 त्यो जाने 6 नम्बर।
बल आउट, जसको फाइदा वडा नम्बर 3लाई अङ्क रहेको छ 10-6। सर्भिसमा जर्सी नम्बर 11 भूमिराज छेत्री।
अँ, फर्किनु कहाँ कोही छैन यहाँ, म लाभा हो यार। अन्य
ए खुट्टा ल्याम्मै भित्र हाल्यो।
बल टु हिट भएको छ जर्सी नम्बर 3बाट।
खुट्टा ल्याम्मै हालेको थियो कि दुइटै।
फल्नै थियो क्या यसले त।
अँ, किन खै आएको थियो होला, हार्यो होला नि। म त हिजो हिजो अस्ति खै यहीँ थियो
स्पाइक बाहिरेको छ, जसको फाइदा वडा नम्बर 3लाई अङ्क रहेको छ 12-6।
कस्तो हो?
होइन, त्यो बल खेल्दैछ।
बल टच आउट, जसको फाइदा वडा नम्बर 5लाई अङ्क रहेको छ 7-12। सर्भिसमा जर्सी नम्बर 9 सन्जु परियार।
कति 12 रे?
7।
हिजो।
सुनिल विक आफ्नो अनुभवको भरपूर सदुपयोग गर्दै आफ्नो
दिमाग दिमाग भएकै जहाँ दिमाग के भन्दा खोइ पालो हानेको दियो
बल वडा नम्बर 3 को पक्षमा यति बेला आउट भएको छ।
एल्टिना आउँथ्यो।
एल्टिनालाई छोयो कि
बल नेटमा टच गरेको छ। कृपया खेलाडी मित्रहरू।
अँ अँ अँ।
के भयो र?
खै खै मैले त मेसै पाएँ त।
सुनिल विक निकै अनुभवी खेलाडी सुनिल विक लगातार आफ्नो टिमलाई अङ्क दिलाउन सफल।
भोलि माथि
बल ल्होपाटो नगरपालिका वडा नम्बर 5 को पक्षमा अङ्क गरेको छ 8-15। सर्भिसमा जर्सी नम्बर 3 रोशन छेत्री।
ल ल ल, ओके, ल ल बाई ल।
ओ हान्यो हान्यो।
है।
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 14 सुनिल विकबाट।
के हो केटा होला त्यो यसो केटा हो न त।
के गर्दै यहाँ?
स्पाइक बाहिरको छ जसको फाइदा वडा नम्बर 3लाई अङ्क गरेको छ 17-8।
अर्को साललाई
के हो?
फिस
सुनिल विक निकै उत्कृष्ट खेलहरू प्रदर्शन गरिरहेका छन्। ब्याक टु ब्याक उत्कृष्ट खेलहरू प्रदर्शन गर्नेमा आज सुनिल विक देखिन्छन्। बल कोर्टभन्दा बाहिरको छ जसको फाइदा मिलेको छ वडा नम्बर 5लाई। 14 सुनिल विकबाट निकै उत्कृष्ट ब्लक।
के हो के हुँदैछ यहाँ? थारै हान्छ, थारै लगाएको।
सर्भिसमा जर्सी नम्बर 14 सुनिल विक।
रेकर्ड भइरहेछ भनेको अफ भएर बसिरहेछ।
जर्सी नम्बर 11बाट नेट टच। उनी निकै अनुशासित खेलाडी हुन्।
के छ के छ?
उनले सुरु गरेका छन् आफ्नो फललाई।
किन हिँडेको छैन यार।
ओ
जर्सी नम्बर 8 धन पुनको निकै powerful missile spike.
Missile spike
Jersey number 8बाट फल भएको छ। सर्भिसमा जर्सी नम्बर 10 मिलन पुन।
भेटिन्न हान के
यस्तो फ्रीमा। ए
बल जालीमा जसको फाइदा वडा नम्बर 3लाई अङ्क गरेको छ 21-11।
21-11।
के माथि फेरि हान्छ यार तिमीले?
तिलक बिला आफ्नो टिमलाई अङ्क दिलाउन सफल, अङ्क गरेको छ 22-11। सर्भिसमा जर्सी नम्बर 8 धनपुन। सर्भिस जालीमा जसको फाइदा ल्होपाटो नगरपालिका 5लाई अङ्क गरेको छ 12-22। सर्भिसमा जर्सी नम्बर 5 महेन्द्र परियार।
खेलाडीबीच तालमेल नमिलेको कारण फाइदा मिलेको छ वडा नम्बर 5लाई। अङ्क रहेको छ 13-22। सर्भिसमा जर्सी नम्बर 5 महेन्द्र परियार। यसपछि लगत्तै 35 वर्षभन्दा माथिको भेटकास भलिबलको फाइनल खेल हुने भएकोले फाइनल पुग्नुभएका दुवै टिमका आदरणीय
यहाँबाट त सबै सानै देखिने जुमिन दाइ।
खेलाडीज्यूहरू तयारीका साथ बसिदिनु हुन हामी अनुरोध गर्दछौँ।
यो मात्रै ठुलो देखिएको छ।
बल आउट, जसको फाइदा गोपाल नम्बर 3लाई। अङ्क रहेको छ 24-13। चौथो सेटको अन्तिम अङ्क।
लगभग यो फाइनल गेम पुर्कोटको हातमा गइसकेको छ।
बल राइट, जसको फाइदा वडा नम्बर 5लाई। अङ्क रहेको छ 14-24।
के भएछ र भन्छ त यार, दुई सेट खाएछ र खाऊ त अन्त यार।
सक्यो क्या अब पुर्कोटले।
त्यही त सक्यो त अनि के भएको छ र भन्छ त बाले त फेरि।
ओ यार
साउन्ड खतरा नि यार।
बल टच आउट, जसको फाइदा वडा नम्बर 5लाई। अङ्क रहेको छ 16-24। सुरनदीको मौलिकलाई प्रयास गरेसँगै आफ्नो टिमलाई प्रथम बनाउन सफल भएका छन्।
सक्यो, गेम सक्यो।
वडा नम्बर 3लाई यस दसैँ विशेष मेलाको प्रथम स्थान हासिल गर्न सफल भएकोमा वडा नम्बर 3लाई यस आयोजकको तर्फदेखि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। दुवै टिम निकै अनुशासितपूर्वक खेल खेलिदिनु भएकोले दुवै टिमलाई हामी धेरै सम्मान गर्न चाहन्छौँ। दुवै टिमका खेलाडीहरूलाई।
खुङखानीको फाइनल गेम पुर्कोटको हातमा, उपाधि जितिसकेको छ।
आजलाई
खै त कान्छा अङ्कलहरू कता?
कताको कुरा अरे?
उतै।
जाउँ ल हामी।